आयोजक टिमले
यो भाग्दैन, त्यो भाग्छ।
तयारी अवस्थामा रहेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
अघि त्यसै जित्यो त्यसले, त्यसै भयो।
र अहिले भर्खर भर्खर गोरु जुधाइ कार्यक्रममा पहिलो चरणको राइनोस सकिसकेको छ, दोस्रो चरणको
एक्सप्रेसन त डेन्जर हुँदो रहेछ त हो।
पुरा प्रतिस्पर्धा
जो हेर न, नुवाबाट खाने यत्रो गुरु।
हुने तयारीमा जुटिराख्नु भएको छ। त्यस पछाडि पनि हामी सेमी फाइनल प्रतिस्पर्धा तपाईँहरूको बिचमा देखाउने नै छौँ।
यो ठुलो जुरालाई जित्छ। झर्कै नानी भयो गोरुले के हेर्न आउने गर्दैछ।
जुरो देखाएर तर्साउँदो रहेछ यसले त है।
अब म पुनः शुभकामना मन्तव्यको क्रममा आजका विशेष अतिथि यस राइनोस नगरपालिका वडा नम्बर 9 निवासी लमजुङ जिल्ला समन्वय समितिका प्रमुख श्री पूर्णबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
थाक्यो अहिले धेरै बेर।
भर्खर गरेर थकै नि मरे।
फेरि त्यो गएर लान्छ,
सचिव श्रद्धेय गुरुङज्यूलाई
त्यो पल्लो चाहिँ गएर पुर्याउनु भयो। पछि हट्ने त चान्सै छैन।
अहिले त्यसैले जित्छ।
गौरीटार क्षेत्रीय खेल मैदान समितिद्वारा आयोजित यो पाँचौँ राइनोस कप खुट्टा खुला फुटबल प्रतियोगिता 2082 तथा छैटौँ गोरु जोताइ कार्यक्रमको उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष टकेन्द्र चिलवलज्यू, यो प्रतियोगिताको प्रमुख अतिथि गण्डकी प्रदेश
पछि भनेपछि त एक बित्ता नि हटाउनु त नि। सिङ छोड्न थालिसक्यो पल्लोले।
बुद्धिएन भाइ बसेर हेर्नुपर्ने भयो।
सरकारका प्रवक्ता आर्थिक मामलाका मन्त्री हाम्रो राइनोसकै गौरव टकेन्द्र गुरुङज्यू, मञ्चमा विशेष अतिथि रूपमा आसीन राइनोस
जाले है नि जाले। ओइ ओइ
त्यसलाई त सिङले साथ दिएर छ कि त्यो गोरुलाई उतापट्टिकोलाई है।
नगरपालिका तुषार राइनोस नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष
पल्लोले धेरै बेर बोल्न यो अहिले भर्खर जित्यो
गोविन्द चिलवलज्यू लगायत मञ्चमा सबै आदरणीय अतिथिगण, प्रतियोगितामा सहभागी सबै खेलाडी मित्रहरू, आयोजक कमिटीका साथीहरू, पत्रकार मित्रहरू, उपस्थित खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो गौरीटार खेल मैदानद्वारा आयोजित महत्त्वपूर्ण कार्यक्रममा अतिथिको रूपमा यहाँहरू बिचमा उपस्थित भइरहँदा आफूलाई गौरवको अनुभूति भइरहेको छ।
त्यो पोलमा ताके कि त्यसले।
साथसाथै आज किसानहरूको परिश्रम, संस्कृति र पहिचानसँग जोडिएको गोरु जोताइ कार्यक्रमले हामीले थप मनोरञ्जन पुर्याइरहेको छ। गोरु पशु मात्र होइन, यो किसानहरूको खेतबारी, जीवनशैली र संस्कृतिको महत्त्वसँग जोडिएको अमूल्य सम्पत्ति हो। यस किसिमको परम्पराले हाम्रो मौरी संस्कृतिको संरक्षण गर्नु साथै किसानहरूको योगदानप्रति सम्मान गर्ने अवसर पनि यो कार्यक्रमले प्रदान गरेको छ।
सिङ हिर्काउँदो रहेछ पल्लोले, बडो खतरा सिङ हिर्काउँदो रहेछ।
यो राइनोस कपले मनोरञ्जन मात्र गरिरहेको छैन, यो युवालाई अनुशासित बनाउने, स्वस्थ बनाउने र आत्मविश्वास जिम्मेवार नागरिक बनाउने सशक्त माध्यम बनिरहेको छ।
गोरु त धेरै भयो नि है।
यो प्रतियोगिताले लमजुङको यो प्रतियोगिता आपसी सद्भाव, भाइचारा, प्रतिस्पर्धाको भावनाको विकास गर्नेछ भन्ने हामीलाई विश्वास छ। गौरीटार खेल मैदान समितिले यो प्रतियोगिता मार्फत चाहिँ यो प्रतिभावान खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने अवसर सिर्जना गर्नेछ भन्नेमा हामीले विश्वास छ।
यस्तो चाहिँ अगाडि ल्याएन नि, सिङै छैन के हिर्काउने खै, अर्कोले सिङले ट्याम्क ट्याम हिर्कायो।
खेलकुद विकासमा स्थानीय समुदायको युवाहरूको र स्थानीय समुदायको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। गौरीटार खेल मैदान समितिले राइनोस कप मार्फत व्यवहारमै प्रमाणित गरेको छ।
यो त हरिदै भएर फेरि जित्यो कि असम्म बलियो
जिल्ला समन्वय समिति लमजुङ युवाको सशक्तिकरण, स्वस्थ समाज निर्माणमा सक्रिय सहभागी गर्न प्रतिबद्ध छ।
फेरि हल्ला गर्यो। यो हल्ला गर्ने काम नराम्रो हो।
यो खेल मैदान
दादा रहेछ गोरु त यार। झन्डै यतै आएको
यो प्रतियोगिता
गल्त त गले हो बिचरा।
कमिटीले
खै जुध्या गोरु यार। अन्तिममा त छोड्नै पर्यो, थाकिसक्यो त अनि।
धन्यवाद। आजका विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख श्री
माथि त्यहीँ
त्यहीँ गयो त त्यो गोरु त यार, पाप छोड्नु पऱ्यो म त अब डर लाग्यो।
उहाँले सांस्कृतिक विषयमा र स्कुल क्षेत्रीय खेल मैदानको विषयमा अत्यन्तै सान्दर्भिक कुराहरू उठान गर्नुभएको छ।
हामीलाई पनि उन्ने भने बेकार।
सम्भवतः भविष्यमा निकट भविष्यमा उहाँले भनेअनुसारको सबै व्यवस्था गर्नुहुनेछ भन्ने हामीले विश्वास व्यक्त गर्दै अब भने हामी सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ।
हाम्रो यस आठौँ लाइनसको खुल्ला फुटबल प्रतियोगिता 2082लाई सफल पार्नको निमित्त हामीलाई आर्थिक रूपमा थुप्रै महानुभावहरूले, थुप्रै जनदाताहरूले सहयोग गर्नुभएको छ। त्यति मात्र होइन, रासन सामग्रीहरू पनि दिएर हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो अनिल सुनुवार, बसन्त श्रेष्ठ र सुमन सुनुवारबाट ठुलो उपहार हाम्रो जर्सी हामीलाई प्राप्त भएको छ। हामीलाई पनि राम्रोसँग सकेको छौँ। उहाँहरूको सबै कृपा उहाँहरूको आशीर्वाद यदि उहाँहरू हुनुभयो भने उहाँहरूको प्रतिनिधिको निम्ति
चर्के हाने र